घर निर्माण अगाडि तपाईँले के कस्ता कुराहरू ध्यान पुर्याउनु पर्छ त? तपाईँले घर बनाउने सोचेदेखि घरको नक्सा पाससम्म के कस्ता कुरा ध्यान पुर्याउनु पर्छ भनेर हामीले यो सिरिज तयार पारेका छौँ, जसमध्ये तपाईँ हेर्दै हुनुहुन्छ पार्ट 5। यसमा हामीले प्रारम्भिक प्लानिङ र घर निर्माण सम्बन्धी कानुनी व्यवस्थाबारे बुझ्छौँ। तपाईँले घर बनाउँदै हुनुहुन्छ भने जुन ठाउँमा अथवा जुन नगरपालिकामा घर बनाउँदै हुनुहुन्छ, सोही नगरपालिकाको घर सम्बन्धी मापदण्ड, जस्तै पर्मिसिबल हाइट कति छ, राइट अफ वे कति छोड्नु पर्ने, सेटब्याक कति छोड्नु पर्ने र त्यहाँको पर्मिसिबल फ्लोर एरिया रेसियो के कस्तो हो भनेर तपाईँ स्वयंले बुझ्दाखेरि धेरै राम्रो हुन्छ। तपाईँले पाउनु भएको ट्रेस र फिल्डमा जग्गा फरक हुन सक्छ। त्यसैले प्रारम्भिक अनुगमनका लागि तपाईँलाई एउटा अमिन र घरलाई लेआउट गर्नको लागि एउटा इन्जिनियर आवश्यक हुन्छ। अर्को प्रिलिमिनरी प्लानिङको इम्पोर्टेन्ट पोर्सन भनेको प्रोजेक्ट डेडलाइन, डिपिसी कहिले सक्ने, पहिलो ढलान कहिले गर्ने र अन्तिममा घरको फिनिसिङ कहिलेसम्म सक्ने भनेर तपाईँले अगाडि नै योजना बनाउँदाखेरि तपाईँको कामको गति पनि अलिकति इफिसियन्ट हुन्छ र घर सकभर चाँडो बन्छ। यसै गरी अर्को इम्पोर्टेन्ट काम भनेको घर निर्माण अगाडि तपाईँले सस्टेनेबल अप्सन, जसरी घरमा सोलर हाल्ने कि नहाल्ने, रेन वाटर हार्भेस्टिङका लागि प्रोभिजन्सहरू बनाउने कि नबनाउने आदि इत्यादि कुरामा ध्यान पुर्याउँदाखेरि तपाईँलाई फाइदा हुन्छ। यो थियो पार्ट 5 र पार्ट 5 सँगसँगै सेक्सन ए भनेको हाम्रो सकिएको छ। अब सेक्सन बी, जसमा हामीले आर्किटेक्चरल ड्रइङ्स, स्ट्रक्चरल ड्रइङको रिफाइन गर्ने कुराहरू र नक्सा पासमा के कस्ता कुराहरू समावेश गर्नुपर्छ भनेर डिटेल रूपमा छलफल गर्छौँ। त्यसैले यदि स्ट्रक्चरल ड्रइङ, आर्किटेक्चरल ड्रइङ, नक्सा सम्बन्धी अन्य विभिन्न जानकारी तपाईँलाई चाहिएको छ भने हामीलाई प्रतीक्षा गर्नुहोला।